नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले विभिन्न प्रकारका डेली न्युज अपडेट सँगसँगै विभिन्न प्रकारको अन्तर्वार्ताहरू लिएर आइरहेको छ, जसमा आम नागरिकलाई काम लाग्ने विषयवस्तु समावेश गरिएको हुन्छ। र आज विशेष गरी हामीले पुलिस डिपार्टमेन्टको एउटा शाखा जसले एन्टी ह्युमन ट्राफिकिङ युनिट भनेर त्यो शाखाको नाम गरिएको छ र जति पनि मिसिङ केसेसहरूमा उहाँहरूले काम गरेको हामीलाई जानकारी भएको छ। र आज हामी डिटेलमा यस शाखाले के कस्तो काम गरिरहेको छ, किनभने आज भोलि धेरै नानीहरू, लेडीहरू, इभन मेल मेम्बरहरू पनि हराएको खबर लगातार रूपमा नै हामीले सोसियल मिडियामा देख्ने गर्छौँ। र एन्टी ह्युमन ट्राफिकिङ युनिटले कस्तो प्रकारले कार्यलाई अघि बढाइरहेको छ, कतिपय मानिसहरूले डिपार्टमेन्टले काम गरेको छैन भनेर एलिगेसन पनि लगाइरहेको हुन्छ। र आज उहाँहरूकै मुखबाट उहाँहरूले के कस्तो तरिकाले नयाँ टेक्नोलोजीसँग संलग्न रहेर उहाँहरूले काम गरिरहेको छ, यसबारे हामी डिस्कसन गर्न लागिरहेका छौँ। र आज हामीसँग हाम्रो प्यानलमा हुनुहुन्छ पाल्जर सेङ्गा, जो एन्टी ह्युमन ट्राफिकिङ युनिटको डिआइजी हुनुहुन्छ। यसरी नै मेरो राइटमा छितेन पाल्जर भुटिया हुनुहुन्छ, उहाँ एसपी हुनुहुन्छ यस युनिटको। छेजुम लेप्चा हुनुहुन्छ, उहाँ ओसी कम डिएसपी हुनुहुन्छ आटुको। र यसरी नै रेणुका छेत्री हुनुहुन्छ डिएसपी। र उहाँहरू चारैजनासँग, किनभने उहाँहरूको आफ्नो आफ्नो फिल्ड एक्सपिरियन्स अलग अलग पनि हुने गर्दछ, तर उहाँहरू कम्बाइन भएर जुन चाहिँ ड्युटी खटाइएको हुन्छ कानुनको आधारमा उहाँहरूले कार्य गरिरहेको हुन्छ। तर कतिपय कुराहरू आम पब्लिकलाई थाहा नहुन सक्छ र यस विषयमा आज यी विभिन्न मुद्दामा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम म पाल्जर सेङ्गा सरबाट जान्न चाहन्छु, एन्टी ह्युमन ट्राफिकिङ युनिट भनेर विशेष गरी अलिक पढालेखामा होइन, अलिकति जो ग्रासरुट मानिसहरूलाई थाहा छैन है कस्तो प्रकारले काम गरिरहेको छ, किनभने आजभोलि यति धेरै सोसियल मिडियातिर मानिसहरू, स्पेसली नानीहरू है, महिलाहरू हराएको खबरहरू पनि आउने गर्दछ। र विशेष गरी एन्टी ह्युमन ट्राफिकिङ युनिटले कस्तो प्रकारले यस्ता इस्युजहरूलाई एड्रेस गरिरहेको छ या कस्तो प्रकारले काम गरिरहेको छ, तपाईँबाट सुरु गर्न चाहन्छु सर।
सबैलाई भन्नुपर्दा आजको यो वार्तालाप इन्टरेक्सन चाहिँ गरेको कारण चाहिँ we would like to inform the general public of Sikkim that under the dynamic leadership of Shri Akshay Sachdeva, हाम्रो DGP, the police department has taken out दुईटा किताब निकालेको छ, जुन चाहिँ हो यो Compendium of Notification Rules and SOPs on New Criminal Laws र Techie Panda's Wisdom on Cyber Crime Prevention भन्ने दुईटा किताब निकालेको छ। अन्त यो हाम्रो युनिट चाहिँ एस्टाब्लिस भएको चाहिँ 18 नोभेम्बर 2019बाट स्टार्ट भएको under the directions of the Honourable High Court of Sikkim। अन्त त्यहाँबाट स्टार्ट भएपछि चाहिँ हामीले चाहिँ आजको दिनमा हेर्दैछौँ यो केसेसहरू related with human trafficking, missing children र चाइल्ड रिलेटेड केसेस। अब यो डाइरेक्सनको अन्डरमा आएको कारणले गर्दाखेरि चाहिँ हुनु चाहिँ अहिले एम्फेसिस चाहिँ हामी मिसिङ चिल्ड्रेनमा दिँदैछौँ। जस्तो तपाईँले भन्नुभयो, अब आजको दिनमा सबैलाई थाहा नहोला कि यो एउटा युनिट, एउटा हाम्रोमा पुलिस स्टेसन पनि छौँ, anti human trafficking unit police station पनि छौँ। अन्त जहाँ चाहिँ केसेसहरू पनि रेजिस्टर गर्छौँ। अन्त त्यस कारणले गर्दाखेरि अब जेनरल पब्लिकलाई त सबैलाई थाहा छैन होला यो एक्जिस्ट गर्छ भनेर। तर तपाईँको माध्यमबाट म भन्न चाहन्छु कि हामी एउटा पुलिस स्टेसन एक्जिस्ट गर्छौँ।
सर, जुन चाहिँ अब हुन त म उहाँहरूलाई अरूलाई पनि सोध्नेछु र तपाईँ जस्तो यो एउटा स्टेसन भयो, एउटा युनिट भयो नि त, मिसिङ हुँदाखेरि प्राय थानाहरूतिरबाट नै पहिला त्यहाँ एफआइआर गरेको हुनुपर्छ, या यहाँ पनि आएर कसैलाई थानामा नगएर यो युनिटमा आएर पनि त्यो मिसिङ केसेसहरूको जानकारी गराउँदा त्यो केस टेक ओभर हुन्छ?
हजुर। हुनु चाहिँ अहिले चाहिँ अब फिलहाल मिसिङ चिल्ड्रेनहरू चाहिँ केसेसहरू चाहिँ एफआइआर चाहिँ रेजिस्टर गर्दैछ, थानाले नै रेजिस्टर गर्दैछ। तर आफ्टर 4 मन्थ्स पिरियड उहाँहरूले पक्रिनु सकेन या इन्भेस्टिगेसनको दौरानमा नानी चाहिँ फाइन्ड गर्न सक्नु भएन भने चाहिँ त्यहाँबाट हाम्रोमा ट्रान्सफर हुन्छ। तर अब अहिले चाहिँ के गर्दैछ भने जब नानी हराउँछ कुनै पुलिस स्टेसनबाट, त्यो जुरिसडिक्सनबाट हराएको साथ हामीले पनि यहाँबाट प्यारलल इन्भेस्टिगेसन सुरु गर्दैछौँ।
ओके सर, म छितेन पाल्जर सरबाट म जान्न चाहन्छु। विशेष गरी यो दुईवटा बुक उहाँले है, डिआइजी सरले यसको विषयमा पब्लिकलाई जानकारी गराउनको निम्ति विशेष यो पहल गरिएको डिपार्टमेन्ट पक्षबाट पनि भनिएको छ। र कसरी तपाईँ भन्न चाहनुहुन्छ, मिन्स के के छ यो, जस्तै यो नयाँ book Compendium of Notification Rules and SOPs on New Criminal Laws भनेर जुन यो निकालेको छ, नयाँ कानुनहरू भनेर भनिएको छ, तर आम मानिसहरूलाई थाहा हुँदैन है, किनभने पुलिस भन्ने बित्तिकै डराइहाल्नुहुन्छ र कानुन भन्ने बित्तिकै पब्लिकहरू डर लागिहाल्छ नि त।
हजुर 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 हजुर
तर पुलिस र पब्लिकमा चाहिँ यस्तो हुनु पऱ्यो कि क्रिमिनल मात्रै डराउनु पर्ने हो, आम पब्लिक चाहिँ एकदमै फ्रेन्डली हुनुपर्ने हो।
हजुर
तर त्यो कहीँ न कहीँ त्यो अलिकति मिसिङ नै देखिन्छ है। कसरी तपाईँ यो कुराहरूको जानकारी गराउन चाहनुहुन्छ?
हजुर हजुर। अब फर्स्टमा भन्नु पऱ्यो पहिला यो Compendium of Notification Rules and SOPs on New Criminal Laws, यो चाहिँ बेस्ड अन यो new criminal laws which are to be implemented from July 2024देखि।
Okay,
अन्त अहिले केसेसहरू रेजिस्टर नयाँमा हुँदैछ,
कस्तो कस्तो केसेसहरू रेजिस्टर हुन्छ?
जस्तो like all kind of crimes.
Okay okay okay
अब जस्तो पहिला आइपिसी थियो, अहिले बिएनएस भएको छ है, भारतीय न्याय संहिता। त्यहाँदेखि सिआरपिसी चाहिँ भारतीय सुरक्षा नागरिक संहिता, त्यहाँदेखि इन्डियन एभिडेन्स एक्ट चाहिँ भारतीय साक्ष्य अधिनियम भएको छ है।
okay.
अन्त यो त्यस विषयमै छ। अन्त मेजोरिटी चाहिँ के छ भने चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ के के नोटिफिकेसन रुल र एसओपी लेखेको छ based on this new criminal laws, because यो न्यू क्रिमिनल लसमा चाहिँ there are निकै डिफ्रेन्सेसहरू छ। अब जस्तो कम्ती पनि भएको छ रिगार्डिङ the sections, जुन चाहिँमा चाहिँ त्यो सब क्लजहरूको जरुरत छैन, उनीहरूले क्लेम गरेर एउटामै बनाएको छ। अन्त यसमा चाहिँ अब भन्नु पऱ्यो भने अब यो फर्स्ट निकाल्दाखेरि यसको मोटो चाहिँ लेख्नु भएको रहेछ दण्ड से न्याय की ओर, which न्याय की ओर, which means अब justice is given more weight than punishment भनौँ न।
दण्ड से न्याय की ओर। ओके,
सो जस्टिस is के भन्छ इम्पोर्टेन्ट है।
पहिला चाहिँ जस्तै पुलिस केस हुने बित्तिकै एउटा दण्ड प्रकारले हेरिन्थ्यो भने चाहिँ अब चाहिँ उहाँले न्यायको तर्फबाट गएको भन्ने धारणा यसमा छ।
हजुर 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 हजुर।
ओके
यो चाहिँ हाम्रो सिएम साहबले मोटोमा लेख्नु भएको रहेछ बुकमा, I came to know है।
okay.
त्यहाँदेखि अब बेसिक चाहिँ यो न्यू क्रिमिनल लसको अलिकति ब्रिफ पिक्चर अब आउटलाइन दिँदाखेरि चाहिँ यसमा चाहिँ बेसिकली के छ भन्दाखेरि चाहिँ अब जस्तो पहिला सेडिसनहरू थियो सेक्सन 124 एमा, अहिले चाहिँ अब it's replaced by 152 of BNS, which says अब त्यो if you are going against the sovereignty, unity and integrity of the country है, त्यसरी सेडिसन गएको छ। अन्त यो नयाँ रुलमा चाहिँ के छ भन्दाखेरि चाहिँ डिजिटाइजेसन अफ रिकर्ड्स, एफआइआरदेखि लिएर केस डायरीदेखि लिएर even digital evidence will be accepted. त्यही अब सबै तपाईँहरूले स्टेटमेन्ट लिन्छ, हिनियस क्राइम लिन्छ, वुमेन चाइल्ड अब specially related to anti women, त्यसमा चाहिँ तपाईँले डिजिटल भिडियो रेकर्डिङ गर्नुपर्छ है। भिडियो रेकर्डिङलाई स्ट्रेस दिएको छ है। अन्त एज we move on त्यसरी नै यो टाइम लिमिट सेट पनि गरेको छ अब for framing of charges so that justice is delivered in timely manner है। त्यसरी नै भिक्टिम प्रोटेक्सन छ, mandatory video recording of statements of women, children, providing free copies of FIR। अन्त नयाँ लले इन्क्रिज पनिसमेन्ट्सहरू पनि इन्क्रिज गरेको छ है, फाइन्सहरू पनि इन्क्रिज गरेको छ। त्यसरी नै सानो सानो क्राइमहरू अब पेटी थेफ्टहरू जस्तो भयो भने चाहिँ कम्युनिटी सर्भिस भन्ने पनि हालेको छ।
ओके, त्यसमा चाहिँ कस्तो प्रकारले गर्नुपर्छ कम्युनिटी सर्भिस?
सो कम्युनिटी सर्भिस चाहिँ बेसिकली कोर्टले अब जस्तो साडा एनडिपिएसमा ड्रगीहरू कति अन्डर एज हुन्छ, कतिजना फर्स्ट टाइम हुन्छ, कोही कोहीलाई लिनियन्सी अडप्ट गरेर एट the डिस्क्रिसन उनीहरूलाई रिह्याब जानु भन्छ है। त्यसरी नै हामीले थाना लेभलमा पनि कम्ती पक्रेको छौँ केसहरू। अब उनीहरूको फ्यामिली फर्स्ट टाइम हो पनि we give them chance, rehab जा 3 महिना 4 महिना एस्योरस भनेर है, प्यारेन्ट्सलाई ह्यान्ड ओभर गर्नु।
पहिला यस्तो थिएन, पहिलाको जुन चाहिँ यो नयाँ त नयाँ कानुन भन्यो, पहिला चाहिँ यस्तो थिएन।
यो चाहिँ नयाँ, हजुर, न्यू क्रिमिनल लस, पहिला यस्तो थिएन।
ओके
that's why यो न्यू क्रिमिनल लसको चाहिँ बेसिक डिफ्रेन्सेस चाहिँ पोइन्टर्सहरू चाहिँ यिनीहरू हो नयाँमा चाहिँ अहिले।
ओके
अब यसमा टेरोरिजम डिफाइन गरेको छ अन्डर सेक्सन 113, त्यहाँदेखि अर्गनाइज क्राइम गरेको छ 111मा, त्यहाँदेखि त्यसरी ह्युमन ट्राफिकिङ 143मा, ह्युमन ट्राफिकिङ पनि डिफाइन भएको थिएन पहिला, अब त्यो पनि डिफाइन भएको छ। यो चाहिँ न्यू क्रिमिनल लसमा है।
ओके।
अब यसमा जान्दा चाहिँ अब we are अब अहिले हेर्नु पऱ्यो भने तपाईँहरूले है नेपालको पनि इन्सिडेन्ट हेर्नुभयो होला, सोसियल मिडिया पावर अफ के भन्नु अब साइबर स्पेस है, एभ्री वान हेज अहिले फोन छ सबैजनाकोमा होइन। अन्त त्यही कारणले साइबर क्राइम चाहिँ अब यो त here to stay हो। इनफ्याक्ट यो यसको मोडस अपरेन्डी मात्रै बदलिन्छ, यो चाहिँ फ्युचरमा अझै कम्प्लेक्स क्राइम्सहरू बढ्दै जान्छ। अहिले नै कतिवटा छ। अब यसमा चाहिँ हामीले के गरेको छ भने चाहिँ अन्डर अब डिजिपी साहब है, कन्ट्रिब्युसन सबै अफिस सिनियर अफिसर्स छ, जुनियर्स छ, आतुको छ, रिसोर्सेस आतुको छ है। यसमा चाहिँ अब बेसिकली एनआइटी रावाङ्लाको स्टुडेन्ट्सहरू पनि युज गरेको छ है। उहाँहरूले पनि कन्ट्रिब्युट गरेर चाहिँ यो बुकको चाहिँ के भन्नु, बर्थ भयो भनौँ न।
ओके।
अन्त यसमा अलमोस्ट 25 केसेस अफ स्क्याम्सहरू छ।
टाइप अफ
टाइप अफ हजुर स्क्याम्स। अब कसरी चाहिँ साइबर क्राइम हुन्छ अहिले अब चल्ती फिर्दै हेऱ्यो भने तपाईँले भन्नु सक्नुहुन्छ डिजिटल अरेस्ट स्क्याम। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँलाई वाट्सएपमा भिडियो कल आउँछ कि एनी भनौँ अब टेलिग्राम, विच्याट अरूमा पनि अब तपाईँले कुन चाहिँ सोसियल मिडिया युज गर्नुहुन्छ है, भिडियो कल आएर अब तपाईँले अननोन छ भने चाहिँ जति सक्दो नउठाएकै राम्रो हो। उठायो भने चाहिँ अब यसमा चाहिँ के हुन्छ भने चाहिँ person on the other side चाहिँ पुलिस युनिफर्ममा हुन्छ है। अफिसमा सेटअप पनि अफिसको मजाको झन्डा इन्डिया तिरङ्गा पनि फैलाइरहेको है सबै, अन्त अफिसरै जस्तो लेख्छ। त्यहाँ उसले भन्छ तपाईँको अब यो नाममा यस्तो गरेको छ कि त तपाईँको सामान आएको छ है, तपाईँको अब एनिथिङ that is like के भन्छु तपाईँलाई ट्याग गर्छ क्या क्राइमसँग, एउटा क्राइमसँग है। त्यो क्राइममा ट्याग गर्दाखेरि चाहिँ तपाईँ बस्नुपर्छ भने त्यहाँदेखि तपाईँको के के भनेर चाहिँ त्यो मान्छेलाई अचानक त्यो मेन्टल एङ्ग्विस हुन्छ क्या, मान्छेलाई अब साह्रो परिरहेको हुन्छ है। त्यहाँदेखि त्यो हुँदा चाहिँ के भन्छ तपाईँको मेन्टल एङ्ग्विस हुँदा चाहिँ तपाईँलाई त्यहाँदेखि त्यो त्यतिकै उनीहरूले त्यो स्क्रिनदेखि जानु पनि दिँदैन। Then they आक्स, त्यही हो अब at the end of the day it's all about money है। मनी चाहिँ तपाईँकोबाट कसरी एक्सट्र्याक्ट गर्नु भन्छ। एन्ड उनीहरूले चाहिँ यति डरलाग्दो राम्रो पाराले पोर्ट्रे गर्छ, वेदर they are like के भन्छ जेन्युन पर्सन, उनीहरूले चाहिँ कसलाई पनि इम्पर्सोनेट गरेको होइन जस्तो देखाउँछ। अब त्यो चाहिँ अब बेसिकली यो चाहिँ हामीले किन भनेको भने चाहिँ क्रिएट अवेरनेस। पहिला हामीले अहिलेसम्म कति अब मेरो पनि वर्किङ टाइममा हामीले पोक्सो अवेरनेस गऱ्यौँ है, साडा एनडिपिएस अवेरनेस गऱ्यौँ। इनफ्याक्ट पोक्सो केसेसको त अहिले अवेरनेस गर्ने जरुरत पनि छैन, every one knows POCSO केसहरू गेटिङ रेजिस्टर्ड है। त्यसरी नै यो एनडिपिएस साडाको पनि हाम्रो साउथदेखि सुरु गरेर यता अहिले इस्ट सबै all districts are competing. In fact हाम्रो सोसियल सोसाइटीले पनि है आफ्नो एउटा उयो बनाएर कन्ट्रिब्युट गरेर उहाँहरूले पनि मल्लीमा गरेको जस्तो कन्ट्रिब्युट गरेर साडा एनडिपिएसको उयसमा पनि पुरै लागि परेको छ।
ओके।
तर यसमा चाहिँ के मिसिङ छ भने चाहिँ साइबर क्राइमपट्टि चाहिँ मिसिङ छ। वेयर साइबर चाहिँ अब यो चाहिँ here to stay हो, because everything is being digitalize है। बादमा we may never know फ्युचरमा currency will not be in form of notes, whether it will be in form of notes or not है। अब कम्ती कम्ती हुँदै जाँदैछ नि, त्यसरी नै it helps the government also maybe because of transparency and उयो है। त्यसरी हजुर त्यहाँदेखि यो वान भयो डिजिटल अरेस्ट।
ओके।
त्यहाँदेखि छ there are lot of scams. Basically बुझ्नुपर्ने चाहिँ के छ भनेदेखि चाहिँ सर्टमा भन्यो भने चाहिँ यो पैसा हुन्छ नि, पैसा चाहिँ कसले फ्रीमा दिँदैन, कसले इन्ट्रेस्ट डबलमा दिँदैन डाइरेक्ट है।
ओके।
ब्याङ्कले भएर तपाईँलाई ब्याङ्कमै राख्नुहोस्, इन्ट्रेस्ट पनि पाउँछ, it is safe and secure. कसकोबाट loan पनि नलिनुहोस्, इन्ट्रेस्ट फ्री लोन हो भनेर अनलाइनहरू आउँदाखेरि है। त्यसरी नै तपाईँको अब data details, UPI PIN, phone number है कसलाई सेयर नगर्नुहोस्, because this के भन्नु यो अब अक्युज त के भन्नु अब उनीहरू अल this culprits होइन, उनीहरूलाई अलरेडी याद हुन्छ अब तपाईँको एटिएम कहिले कार्ड एक्सपायर हुँदैछ, कहिले आउँदैछ, तपाईँको एमाजोनको सामान कहिले आउँदैछ, तपाईँ कहिले रिटर्न गर्दैछ, त्यो पनि याद हुन्छ है। So they have also connection नि, so you have to be very careful.
तपाईँ बोल्दै गर्दाखेरि पनि हामीले एउटा यसमाथि चाहिँ एउटा सिरिज पनि बनिएको छ है, यो जति पनि क्राइम छ साइबर क्राइममाथि त्यो अवेरनेसकै लागि कस्तो प्रकारले चाहिँ एउटा टिमहरू फर्म गरेर उहाँहरूले यसरी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले स्क्यामहरू गरिरहेको छ र यो सिरिजहरू पनि मान्छेहरूलाई अवेरनेस गर्नुको निम्ति भयो यस्तोहरू पनि बनिएको छ।
हजुर हजुर हजुर
र विशेष गरी अहिलेसम्म जस्तै अब यो जुन चाहिँ साइबर क्राइम मिसिङको अब विशेष गरी यो एन्टी ह्युमन ट्राफिकिङ युनिटले म्याक्सिमम् मिसिङ केसेसहरूलाई एड्रेस गर्ने गर्दैछ है अहिले आएर।
हजुर
र यो रिलेटेड यो जस्तै साइबर क्राइम र मिसिङ केसेस केही रिलेट छ अहिलेसम्मको तपाईँहरूकोमा केही रेकर्डहरू छ, त्यस्तो सिनारियो छ?
त्यस्तो सिनेरियो त आएको छैन कि, तर अब there is like scams like romance स्क्यामहरू हुन्छ जुन चाहिँमा चाहिँ लाइक ल्योर गर्छ है अनलाइन थ्रु फ्रेन्ड्सहरू भएर, कि त पैसा खान्छ कि त मान्छेलाई बोलाएर ह्युमन ट्राफिकिङ पनि हुनसक्छ। सो there are points where like interconnection हुनसक्छ साइबर क्राइम एन्ड एन्टी ह्युमन ट्राफिकिङ।
ए जस्तै यो कतिजनासँग रोमान्समा यो ठाउँमा आइज भनेर they can go and उनीहरू ट्राफिक हुनसक्छ पोसिबिलिटी, तर त्यस्तो केसेस चाहिँ भएको छैन।
हजुर पोसिबिलिटी छ, आएको छैन अहिलेसम्म।
ओके, छेजुम लेप्चा म्याम है, तपाईँ फिल्डमा पनि हुनुहुन्छ, एज अ एकजना लेडी अफिसर हुनुहुन्छ, तपाईँको आफ्नो अनुभव कस्तो छ र विशेष गरी तपाईँहरूले अब थानाहरूतिर पनि काम गरिसक्नु भएको छ र कस्तो प्रकारको अनुभव तपाईँ साट्नुहुन्छ?
हजुर,
धेरै अब योभन्दा अघि पनि उहाँले अघि जुन प्रकारको अवेरनेसको कुराहरू गर्नुभयो, थानाहरूबाट एसपीहरूबाट पनि बारम्बार है कतिवटा केसेस रेजिस्टर भएकोले गर्दा उहाँहरूले त्यसको माध्यमबाट पब्लिकलाई अवेरनेस गराइरहेको छ, तर पनि त्यो रोकिएको छैन। किनभने यो साइबर क्राइम चाहिँ कस्तो प्रकारको पनि छ भने अब म्याक्सिमम् सिक्किमलाई हेर्नु पऱ्यो भने लगभग 90% मान्छे नै कुनै न कुनै प्रकारको स्क्याममा फसेको, तर एउटा लाज सरमले गर्दाखेरि उहाँहरू अगाडि नआएको कुराहरू पनि हामी पनि देख्छौँ है। कतिजनाले हामीलाई पर्सनली सेयर गरेका छन् धेरै कुराहरू। तपाईँको अनुभव कस्तो छ र स्पेसली यो जुन ट्राफिकिङमाथि अब यो आतुलले कस्तो प्रकारले काम गरिरहेको छ तपाईँहरू जान्नुहुन्छ?
Okay, good afternoon. Actually, to start with, हाम्रो यो जुन चाहिँ साइबर क्राइमको कुरा हुँदैछ है, यो कम्पेन्डियम र यो जुन चाहिँ टेकी पाण्डाको यो निकालेको कारण मेन मोटिभ चाहिँ behind that is awareness amongst the public. कुनै पनि public, I feel they are not totally safe. Each and every person is holding a phone and each and every person who is having a bank account चाहिँ नो वान is safe जस्तो लाग्छ मलाई, हुन्छ नि।
हजुर।
एन्ड सिन्स के भएको छ भने चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअलको अहिले डिजिटलाइजेसन, इन्क्लुडिङ आधार कार्डदेखि लिएर प्यान कार्डदेखि everything needs to be digitalize, everything needs to be connected with the bank. So हो, त्यो ब्याङ्क कनेक्सन हुँदाखेरि के छ भने इच एन्ड एभ्री हाम्रो त्यो जति पनि एक्सेस छ त्यो बाहिर गयो भनौँ न, अब through bank or through some institution हामीले जहाँ पनि दिँदैछ त्यो हाम्रो डल्लै जुन चाहिँ आधार कार्ड डकुमेन्ट्स, प्राइभेट डकुमेन्ट्सहरू त्यो पब्लिक भयो भन्दा हुन्छ।
ओके।
अब खासमा रिस्पोन्सिबिलिटी त the concern bank or concern institution हुनुपर्ने त्यो पर्टिकुलर डकुमेन्ट्सहरूको प्रिभेसीको लागि या, तर हुँदैन रहेछ।
सेक्योर राख्नु, यस।
अब थ्रु टेलिफोन, थ्रु जो अब जस्तो हामीले न्यू सिमहरू निकाल्दाखेरि डकुमेन्ट्स दिन्छ, as and when we do something हाम्रोमा अचानक त्यो जग्गाबाट त्यो कम्पनीबाट कल्स आइहाल्छ, त्यहाँदेखि हामीलाई लोन्स अफर गरेको हो कि के इन्सेन्टिभ्सहरू दिएको हो कि, that means जे पनि कुरा हामीले यो प्लेटफर्ममा राख्दैछ it's public होइन। So nothing is safe, that means कोही पनि सेफ छैन रिगार्डिङ this cyber क्राइम्सहरू होइन। अन्त यो क्राइम्सहरू चाहिँ यस्तो हुन्छ, साइबर स्पेसमा हुन्छ। अब साइबर स्पेस भन्ने चाहिँ के हुन्छ, जहाँ चाहिँ मान्छे देख्दैन हामीले अब, तर अब ट्रान्ज्याक्सन भइरहेको छ, पैसा पनि निकालिरहेको छ, people might not know, people might know also. जस्तो फर इक्जाम्पल फिसिङहरू भन्ने, अब there are some कतिवटा जस्तो अब के भाइरसेस, मालवेयरहरू हालिदिने, त्यो सबै बन्द गरिदिने, there are so many things. झन् एउटा एजुकेटेड पर्सनधरि, IT सेक्टरको मान्छेधरि त उनीहरू स्क्याम हुँदैछ, झन् we as ले पर्सन जहाँ चाहिँ आइटीको नलेजै छैन will definitely get scam. So this it's a small initiative but with we are expecting a big impact हुन्छ नि, कि यो इनिसिएटिभले चाहिँ एटलिस्ट पिपलले चाहिँ थ्रु कमिक हेर्नुभयो भने it's like very easy to make people understand कि के हुँदैछ यो भनेर नेपालीमा पनि लेखिदिएको छ हामीले है। यसमा चाहिँ के छ भने अहिलेसँग जति पनि सिक्किम स्टेटमा चाहिँ रिगार्डिङ साइबर क्राइम्स चाहिँ कस्तो खालके कम्प्लेन्सहरू आएको छ त्यसलाई चाहिँ यहाँ चाहिँ कम्पाइल गरिदिएको छ।
कम्पाइल गरेको छ। अब यो जस्तै तपाईँले यो हार्ड कपीमा छ नि त, अहिले सबैजना मोबाइलमा छ है, र उहाँहरूले मोबाइलमै पनि यो सफ्ट कपी पनि छ या कस्तो छ यसको चाहिँ?
हजुर हजुर हजुर, हो, त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ हाम्रो cyber cell they are doing something because easily accessible होस् भनेर होइन। These things चाहिँ अब we might be distributing it in schools, some institutions हुन्छ नि, लाइक अवेरनेसको लागि। तर रिगार्डिङ डिजिटलाइजेसन त्यो चाहिँ अब हाम्रो साइबर सेलले नै इनिसिएट गर्ने कुराहरू चाहिँ चल्दैछ अब त्यो चाहिँ है। अन्त दिस चाहिँ तपाईँहरूको प्लेटफर्म हामीले युज गरेको कारण चाहिँ this thing is already there now, very soon it will be in public भनेको लागि चाहिँ हामीले we are having this conversation right now.
Okay, यसमा लगभग कतिवटा जति चाहिँ यो गरेको छ?
कतिवटा छ सर?
15 25वटा।
25।
25।
यो बुकमा चाहिँ 25वटा जुन चाहिँ स्क्याम, 25 टाइप अफ स्क्यामको चाहिँ यहाँ उयो गरिएको छ, यहाँ इन्क्लुड गरिएको छ र नेपाली र इङ्ग्लिसमा गरिएको छ। र कस्तो प्रकारले हामी मानिसहरू, हामी सबैजना नै है, कोही पनि सुरक्षित छैनौँ जब हामी डिजिटल प्लेटफर्ममा छौँ, जब हाम्रो इन्फर्मेसन हामीले बाहिर दिने हाम्रो कम्पल्सन छ है, हाम्रो रिक्वायरमेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो प्रकारले हामी फस्न सक्छौँ र कस्तो प्रकारको केसेसहरू चाहिँ अहिले आइसकेको र यो रेजिस्टर भएकोमा चाहिँ यो 25वटा माथि चाहिँ यो टेकी पाण्डा विजडम भनेर बुक निकालिएको छ र उहाँले जानकारी गराएको छ।
Yes.
र अब यसको डिजिटलाइजेसन पनि कस्तो प्रकारले पब्लिक इन्फर्मेसन लिनु सक्छन् भन्ने पनि काम हुँदैछ तपाईँले भन्नुभयो है।
यस।
र अर्को कुरा चाहिँ जस्तै अब आटुले अब मिसिङ, अब सिक्किममा अहिले एकदमै मिसिङको केसेसहरू आइरहेको छ नि त, नानीहरू डेली जस्तो हामीलाई विभिन्न पुलिस स्टेसनहरूबाट हामीलाई हालिदिनु मिसिङ भयो भनेर आइरहेको छ।
हजुर,
र एक प्रकारको एउटा डर जस्तो केही महिना अगाडि त एक प्रकारको रेगुलर एभ्री डे नै आइरहेको थियो।
यस, हो।
के लाग्छ अब तपाईँहरू त्यसमै उयो गरेर काम गरिरहनु भएको छ है, के कारण चाहिँ विशेष गरी नानीहरू र महिलाहरू चाहिँ बेसी मिसिङ भएको हाम्रो स्टेटबाट जस्तो लाग्छ? हुनु त वेस्ट बेङ्गाल साइडबाट पनि धेरै हिल्सबाट थुप्रो अन्य प्रकारको केसेसहरूको पनि हामीले मिडिया मार्फत देख्ने गर्छौँ। कस्तो के भन्न चाहनुहुन्छ यसमा?
अब रिगार्डिङ ह्युमन ट्राफिकिङ युनिट, हामी त अब operate as we are operating as human trafficking unit, we have QRTs, मतलब क्विक रेस्पोन्स टिम्सहरू छ हाम्रोमा पनि। तर के हुन्छ भने चाहिँ I feel हामीले चाहिँ we deal with missing children केसेसहरू, सरले भन्नुभएको जस्तै डिआई साहबले, फर्स्टमा चाहिँ केस रेजिस्टर हुन्छ थानामा। थानामा चाहिँ they have more resources, like more man power and regarding call details निकाल्नु भने क्राइम के अरे नोडल हेड अल एसपिज युनिटहरू छ, प्लस क्राइम ब्रान्चले पनि हेरिहाल्नुहुन्छ होइन।
okay.
So it's like within 4 months of time, within one month भनौँ, one month of time is like it's a what you call that, prime period भनौँ न, where we can really track the person. तर त्यसको लागि the person जो हराएको छ, फ्यामिली मेम्बर्सले चाहिँ इन्स्टेन्ट रिपोर्टिङ गर्नुपर्छ।
ओके, हराउने बित्तिकै गर्नु पर्यो।
Instant, yes, instant reporting. Why it is necessary भन्ने, नो पिपल कम। सो पहिला चाहिँ के हुन्थ्यो भने 24 घन्टा पर्खी, you know that thing was there, 24 घन्टा पर्खी हो त्यस्तो भन्ने कुरा हुन्थ्यो कि।
यस।
र बट राइट now के हुन्छ भने if you see, if you really feel yes, यो मान्छे भागेको छैन, किनभने यसको हिस्ट्री नै छैन भागेको, एन्ड सम अचानक it got he or she gets disappeared अरे the child. So the के रेस्पोन्सिबिलिटी बन्छ भने the parent or the guardian has to come to police station. No, there are several beats moving around in each and every location. Yeah? So at least उनीहरूले फोटो नै दिइहाल्यो भने त्यो पर्टिकुलर लोकेसनमा माइट बी हुन्छ। यसै फोटै हालिदियो भने उनीहरूको आफ्नो आफ्नो ग्रुप्स पनि छ बिट्सहरूको होइन, ओसीसँग रिलेटेड। सो त्यो ग्रुप्सहरूमा हालिदियो भने इन्स्टेन्टली त्यो सर्च सुरु भइहाल्छ। अनि सिन्स अब अहिले चाहिँ मिसिङ चाइल्ड भन्ने बित्तिकै it's becoming like more like it's a very important thing, like मान्छेले चाहिँ फर्स्ट प्राइम उयसमा नै उनीहरूले इन्स्टेन्टली नै यो यसमा एक्सन लिइहाल्छ। सो that ways के हुन्छ, I believe कि हाम्रोमा पनि केसेसहरू कति छ, पेन्डिङ केसेसहरू around 6 to 7 cases pending छ फ्रम the past 2013देखिको कुरा गऱ्यो भने we have. तर त्यसमा चाहिँ के हुँदैन, जहिले पनि रिपोर्टिङ नै छिटो हुँदैन।
ओके।
फ्यामिलीमा खोज्यो भन्छ हो, साथीभाइकोमा खोज्यो, and it'll take around 4 to 5 days. 4 to 5 डेजमा तपाईँ भन्नुहोस् न, 1 घन्टा 2 घन्टामा त हामी रङ्पो क्रस गरिसक्छ, त्यहाँदेखि 4-5 दिनमा मान्छे कहाँ पुगिसक्छ?
कोही बेला सोसाइटीको यस्तो सिनारियो पनि हुन्छ। अब हाम्रो सोसाइटीको कुरा गर्दाखेरि चाहिँ पुलिसमा गएर दिनु चाहिँ अब एउटा इज्जतमा पनि अब के यस्तो खालको एउटा सोसाइटी छ र कोही बेला 2-3 दिनमा फर्केर आएकोले गर्दाखेरि पनि किन नखोजेको, पहिला आफ्नो मान्छेकोमा खोज्नु नि, किन पुलिसमा गएको भन्ने मेन्टालिटी पनि छ त्यसलाई।
हजुर, यस, होइन, त्यो चाहिँ या पुलिस, यस, पुलिसले त्यस्तो किन भन्छ, वर्कलोड छ, क्यापिटलमा त झन् वर्कलोड पुरा हुन्छ। सो they prefer कि मान्छेहरू जति सक्दो चाहिँ आओस्, उनीहरूले खोजोस्, ल्यायो भने झन् राम्रो, police will also help. That is one scene is there. तर सी यस्तो हुन्छ, अहिलेको सिनमा चाहिँ सोच्यो भने नानी हराउनु भन्ने चिज चाहिँ it's quite trafficking भन्ने चिज अब आइसक्यो नि। We are seeing, though touch wood, we have not experience, first hand experience हामीलाई भएको छैन कि ट्राफिकिङ यस्तो भएको छ भनेर है, तर हुँदैछ नि। It's just that we are not being reported or maybe फ्यामिलीले नै उनीहरूले मेल मिलापमा उनीहरूले अब मेबी ड्यु टु पभर्टी होइन, घरको हेर्नु भनेर पठाउँदैछ होला, अन्त त्यहीले मुखचुप लागेर बस्नु सक्छ। There are chances नि, that's the reason they are not coming up to report.
पुलिसमा त जति पनि मान्छे रिकर्डेड रिपोर्ट मात्रै आउँछ नि त।
No, फेरि यस, प्रिभेन्टिभ मेजरको लागि चाहिँ what we do is we do awareness होइन। अहिले चाहिँ सबैजना नानी चाहिँ के भन्छ, it's risk, के भन्छ, सबैजना चाहिँ what you call that, सबैजना नानी चाहिँ उनीहरू चाहिँ they have to go to school, they have the right to education, right?
okay.
So all the children needs to be in school, त्यो हुन्छ। So that's the only place where we can go and tell them, so these are the scenarios in the world which you are not aware of. अन्त हामीले चाहिँ तपाईँलाई बताउनु खोज्दैछौँ कि यो सिन हुनसक्छ, तपाईँहरू ट्राफिक हुनसक्छ। So that's what we do. अन्त यस कारणले जति पनि एसएलएसएको थ्रुबाट हामी जति पनि गर्दैछ, हामीले अवेरनेस क्याम्प्सहरू जाँदैछ, हामीलाई जतिले मान्छेले रिसोर्स पर्सन बोलाउँदैछ, हामी पनि इनिसिएट गर्नेवाला। त्यसमा चाहिँ के गर्छ भने चाहिँ हामीले मान्छे नानीहरूलाई चाहिँ त्यति नै भन्नु, not even नानी, ठुलो मान्छेहरूलाई पनि, those are getting job offers होइन।
जबको लागि पनि धेरै गएकोहरू कुरा रिसेन्टली एउटा इन्सिडेन्ट हामीले देखेको।
यस, छ नि, छ नि, त्यस्तो छ। अन्त जाने बित्तिकै कतिजना, अघि we were discussing, मान्छेहरू पठाउँछ इजरायल इजरायल भन्दैछ, it's good, yeah, they getting good pays होइन, तर सम प्लेसेस they go, उनीहरूको पासपोर्ट जब्त हुँदैछ।
तपाईँको पासपोर्ट जब्त हुँदैछ भने तपाईँको राइट कर्टेल गरेको नि त, होइन? You not allowed to move freely. So तपाईँको राइट्स जब कर्टेल हुन्छ, that means that is trafficking नि।
ओके, कतिजना आम पब्लिकलाई ट्राफिकिङ भन्ने शब्द बुझ्दैन है, जुन जनसाधारणले जस्तो तस्करी भनेको बेचबिखन, लगेर तपाईँलाई पैसाको बदलीमा बेचेको हुन्छ र तपाईँले आफ्नो अधिकारहरू केही प्रयोग गर्नु पाउनुहुन्न र उहाँहरूले जस्तो प्रकारको तपाईँहरूलाई काम लगाउनुहुन्छ त्यो नै उहाँहरूले गर्नुपर्ने हुन्छ है।
हजुर, मानव तस्करी। एउटा या तपाईँलाई जसले फोर्सले गर्नु सक्छ, तपाईँले के मेनिपुलेट गर्नु सक्छ, होइन? तपाईँलाई के चिजको लोभ देखाएर गर्नु सक्छ। सो ट्राफिकिङ एनी फर्म्समा हुनसक्छ, तर किनभने इच एन्ड एभ्री इन्डिभिजुअलको आफ्नै आफ्नै बुद्धि हुन्छ नि त। To traffic that person, no, to traffic that person त अब त्यो माइन्ड र त्यो माइन्डसँग कनेक्सन हुनु पऱ्यो नि। अनि त्यो जसले चाहिँ ट्राफिक गर्दैछ, त्यो मान्छेले चाहिँ कुन चाहिँ लेभल अफ ड्रामा गर्छ होला to make the person traffic.
Right.
So that ways it's a very crucial thing people should understand. छ लोभ लाभ, मान्छेहरू जाँदैछ बाहिरतिर पैसा भनेर, होइन? अरे पैसा त्यति नै छ, तपाईँले त्यति नै हार्डवर्क गर्नु छ भने हाम्रो स्टेटमा, हाम्रै कन्ट्रीमा किन गर्नु सक्दैन, होइन? गर्नु सक्यो नि, हार्डवर्क गर्नु सक्यो भने त why not?
ओके,
मान्छेले कमाउनु यहाँ पनि सक्छ नि। तर यस कारण यस्तो लाग्छ मलाई चाहिँ public be aware of what's happening in the world. Social मिडियामा हेरेर तपाईँले नराम्रो चिज मात्रै हेरेर होइन, नराम्रो चिजबाट चाहिँ किन चाहिँ नराम्रो चिज हुँदो रहेछ, त्यसलाई पनि त्यहाँबाट पनि सबक लिनुपर्छ भन्ने कुरा, अवेर हुनुपर्छ मान्छेहरू।
अवेर चाहिँ हुनु पर्यो है। म यहाँ म्याडम रेणु छेत्रीबाट पनि जान्न चाहन्छु, किनभने उहाँहरू पनि है फिल्डमा एउटा लेडीसँग अर्को प्रकारले डिल गरेको हुन्छ र तपाईँको कस्तो अनुभव छ त यो जुन चाहिँ अहिले ट्राफिकिङको कुराहरू भइरहेको छ? सिन्स हामी सानो हुँदाखेरि है इभन मुभीहरू हेर्ने गर्थ्यौँ, एउटा कतिवटा नेपाली मुभीहरू हामीलाई अझै याद छ, चेलीबेटी भनेर बेचबिखन गरेको है, त्यो हामी सानो हुँदादेखि अहिले यो झन् मास बढेर गएको छ है। हामी न्युजमा एक दिन हेर्छौँ, बिर्सिन्छौँ, आज यहाँ यस्तो ट्राफिकिङ भएछ या यो नानी हराएछ भनेर, तर जसको घरमा परेको हुन्छ, रिसेन्टली वेस्ट बङ्गालको एउटा नानी किडन्याप भएर अहिलेसम्म सायद उसलाई ट्रेस गरेको छैन, त्यो फ्यामिलीलाई कस्तो परिरहेको होला है। र यो आजको जुन डिस्कसन गरेको छ, सिम्पल यो डिस्कसन मात्रै होइन, ती परिवारहरूलाई जोगाउनको निम्ति एउटा इनिसिएटिभ, कलेक्टिभ इनिसिएटिभ भइरहेको छ र हामीले जति सक्दो त्यही साधारण आम मानिसहरू चाहिँ जोगिउन् है, आफ्नो सानो तिनो आवश्यकताको शिकार बनेर ठुलो घटनाको उहाँहरू शिकार नबनिउन् भन्ने हाम्रो उद्देश्य रहेको छ। तपाईँ कस्तो प्रकारले यसलाई एड्रेस गर्न चाहनुहुन्छ?
Good afternoon. तपाईँले भन्नुभएको जस्तो अब सबै अघिको साइबरको यताउता गर्दा तपाईँले भन्दै गर्दा मलाई यस्तो क्रस भयो कि त्यही एउटा एक्सपिरियन्स भन्नु मन पऱ्यो कि जस्तो यो साइबर फोन भन्ने नि, रिसेन्टली एउटा सिलगढीमा सरको अगुवाईमा हामीले एउटा तिनजना नानीहरू रेस्क्यु गरेर ल्याएको थियो, केटी नानी, सानो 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 केटीहरू।
ओके।
अन्त उनीहरूको चाहिँ मैले के लाग्यो भने चाहिँ हामीले we got the news कि उनीहरू तिनजना केटी चाहिँ एउटा रातभरि चाहिँ एउटा स्ट्रिटमा, सिलगढीको एउटा स्ट्रिटमा चाहिँ घुम्दै थियो अल that भनेर हो। त्यहाँदेखि त्यहाँको मान्छेले त, त्यहाँको बेङ्गोलीहरूले चाहिँ कसैलाई रिपोर्ट गरेर त्यो छ भनेर। अन्त सर र हामीले त्यति नै बेला मुभ गऱ्यौँ। अराउन्ड रातिको 10 बजी हामी त्यो नानीहरूलाई रिकभर गरेको। रिकभर गर्दाखेरि चाहिँ हामीले फोन उयो गरेँ नि है, मैले त्यो उनीहरूलाई भेटेर फोन गर्दाखेरि चाहिँ उनीहरू तिनैजनाकोमा फोन छ। हेर्नुहोस्, they are under age है। अब यो पेरेन्ट्सको गल्ती हो भनौँ कि अब सिचुएसनै त्यही छ, फोन बेगर कोही चल्दैन है। अब अस्ति कोभिडदेखि त फोन त नानीहरूलाई सबैलाई चाहिन्छ है। नानीहरूकोमा फोन छ, म छक्कै परेँ। एन्ड टु my surprise के थियो भने चाहिँ they are 18 below, उनीहरूकोमा सबैकोमा गुगल पेको उयो ब्याङ्कको एकाउन्ट छ भनौँ न है, ब्याङ्क एकाउन्ट छ र उनीहरू गुगल पेमा चाहिँ उयो गर्दो रहेछ, अन्त ट्रान्जेक्सन सबै गर्दो रहेछ।
एकाउन्ट, ओके, ट्रान्जेक्सन गर्नु।
अन्त यसरी हामीले रातारात यहाँ ल्याएर चाहिँ उयो वान स्टप सेन्टरमा राख्यौँ। अन्त उनीहरूलाई यसो इन्क्वायरी, अब इन्भेस्टिगेसनको दौरानमा बात बाँध्दाखेरि चाहिँ के भने उनीहरूको चाहिँ सल्लाह भएर डिफ्रेन्ट लोकेसनबाट सल्लाह भएर ओभर the phone उनीहरू एउटा ठाउँमा भेटेर गएको, काम खोज्नु गएको।
ओके।
हेर्नुहोस् है, काम खोज्नु गएको, सिलगढीमा होटेल्समा काम खोज्नु गएको भने Thank God उनीहरूलाई केही भएन, 2-3 दिनमै उनीहरू रेस्क्यु भइहाल्यो।
ओके।
अब होटेलमा भनेपछि तपाईँले बुझिहाल्नुहोस् कस्तो कस्तो काम गर्छ। उयो कम्ती मात्रामा होला जसमा भात उयो पकाएर दिनु है, नराम्रै काम हुन्छ है। अन्त कसले कसले भन्यो भन्दाखेरि चाहिँ पहिला हामी यहाँ गरेको थियो त्यहाँदेखि भनेर, त्यहाँदेखि कतिलाई चाहिँ के भने आमालाई चाहिँ भनेर आएको भन्दैछ, तिनैजनाको आमालाई भनेर आएको, बट रम्फूमा, सिङताममा, गान्तोकमा भनेर उनीहरूले ढाँटेर चाहिँ सिलगढी गएको छ नि है। त्यहाँदेखि भनेर चाहिँ उनीहरू सिलगढी गएको छ भनेपछि आमा बाउ पनि बिचराहरूको परेको छैन।
ए, रम्फू सिङताममा चाहिँ काम गर्नु गएको भनेर चाहिँ
अन्त उनीहरू पनि ठिकै हो। एउटाको ना आमाले त अब ले चाहिँ कसैलाई रिक्वेस्ट गरेर गुगल पेमा पैसा पनि हालिदिएको छ, जाओस् भनेर है। अन्त त्यस्तो हुँदा चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ घरकोहरूलाई पनि याद छ नानी छोरी जाँदैछ भनेर, अलिकति त्यो अवेरनेस पनि त्यो ठाउँमा नभएको हो कि हामीलाई तपाईँले भनेको जस्तो हामीले अवेरनेस त दिँदैछ, स्कुल लेभलमा त हामीले दिँदैछ। सिन्स म आएको 1.5 वर्ष भयो होला, मैले नै गरिसकेर 10-15वटा स्कुल मैले कभर गरेँ। त्योभन्दा अगाडिदेखि अवेरनेस एन्टी ह्युमन ट्राफिकिङबाट अवेरनेस जाँदैछ है, तर पेरेन्ट्सहरूको त्यो लेभलबाट चाहिँ गएको छैन कि जस्तो लाग्यो, किनभने आमा बाबालाई याद छैन छोरी मान्छे काम गर्नु जान्छ भनेर के के गर्छ, that to below 18 है। अन्त त्यस्तोमा चाहिँ अब उनीहरू त एउटा केस भयो, आमा बाबालाई याद थियो, हामीले यहाँ ल्यायौँ, रेस्क्यु गऱ्यौँ, thank God उनीहरू सेफर ह्यान्डमा थियो। त्यहाँदेखि अन्त हामीले आफ्टर फ्यु डेज उनीहरूको बाबा आमालाई केही नपाउँदा फेरि यस्तो पनि हुन्छ, हामीले ल्याएपछि हाम्रो एउटा कर्तव्य हो है, हामीले यहाँ ल्याएपछि हामी इन्क्वायरी गर्नुपर्छ उनीहरूलाई नराम्रो त भएको छैन कि भनेर। अब जसरी हामीले यसो ल्यायो, ए बाउ आमालाई ह्यान्डओभर गर्नु पनि मिलेन, किनभने उनीहरूलाई नराम्रो पनि त काम भएको हुन्छ।
सब मिल्दैन।
इफ नराम्रो काम गरेको छ भने हामी इमिडिएट केस रेजिस्टर गर्छौँ है। तपाईँलाई नराम्रो काम भनेपछि है सेक्सुअल एसल्टहरू छ भने हामी पोक्सोतिर जान्छौँ है, त्यसो गरेर केस रेजिस्टर गर्छौँ। Thank God उनीहरूको केही भएको थिएन र उनीहरूको बाबा आमालाई भनेर हामीले चाहिँ पठायौँ है। अब इन that case चाहिँ आमा बाबालाई याद थियो। अन्त अझै एउटा केस म भन्नु मन पऱ्यो कि एउटा पेरेन्ट्सले चाहिँ मलाई फोन गर्यो कि उसको छोरी चाहिँ घर आएको छैन भनेर। They were worried, police थाना जानु मान्दैन है, किन भन्यो भने इज्जतमा धक्का पर्छ, तपाईँ मेरो साथी हो भने। अब त्यो सिचुएसनमा आउँदा हामीलाई कस्तो चाहिँ हुन्छ भने चाहिँ म पनि आमा हो नि है, अब म हो भने चाहिँ सक्दिनँ होला, एउटा छोरी हराइरहेको छ 3 दिनमा सम्म ऊ आउँदैन होइन, थाना जानुपर्छ भने थानामा सम्म उनीहरू जान्छ है। अब त्यो नानीहरूले पनि बुझ्नुपर्ने, यत्रो अवेरनेस दिँदा पनि बाउ आमाले पनि बुझ्नुपर्ने नानीहरूलाई त्यसरी छोड्नु हुँदैन भनेर। त्यो नानी कहाँबाट अब रिकभर गरेर ल्याउँछ है। Thank God उसलाई पनि केही भएको छैन त्यस्तो चाहिँ। हामीले सिडब्लुसी पठाउँदा यताउता मेरो चाहिँ के कमी लाग्दैछ भन्दाखेरि चाहिँ हाम्रो आमा पेरेन्ट्सहरूको एज अ पेरेन्ट्स चाहिँ अलिकति नानीलाई ट्र्याकमा राख्नुपर्छ क्या। अब आमा बाउलाई हामीलाई एक हाम्रो घरमै नानी चाहिँ 1 घन्टा देखेन भने हामी कति प्यानिक हुन्छ भन्नुहोस् न। हामी मोडे है, मुटु यहाँ आउँछ भनेपछि त उनीहरूको त्यो नानीहरूले पनि कति चाहिँ त्यो बाउआमालाई कति उयो के भन्छ पेन हुन्छ होला। हिजै मात्रै एउटा सदर थानाबाट केस आएको थियो, सिडब्लुसी नचिनेर आतुमा ल्याएको थियो मेरोमा। त्यो आमा she was crying literally हुन्छ नि, त्यो नानीलाई मैले सम्झाएँ, दो सिडब्लुसी हाम्रोसँग कनेक्सन थिएन तर हाम्रोमा मेरो अफिसमा आउँदा मैले उसलाई काउन्सिलिङ गरेको कि अन्त त्यसरी नगर्ने, त्यहाँ आमै म त मर्नु आँटेको थिएँ भने।
ओके, तपाईँ बोल्दै पनि जस्तै प्यारेन्ट्सको पनि कतिवटा यस्तो हुन्छ नि, अब मिन्स इकोनोमिक स्टेटसको कुरा पनि आउँछ यो कुरामा है।
त्यस्तो
कतिजनाको अब वेल फ्यामिली भएर पनि उहाँहरू अलिकति बेसी फेसिलिटी भएर रङ वेमा गएको, कतिको निडले गर्दाखेरि जस्तै काम खोज्नु गएको भनेर कतिजनाको चाहिँ फ्यामिली बाबुआमाको एउटा प्रेसर हुन्छ कि एउटा सर्टन हातखुट्टा लागेपछि नानीहरूले ब्याक टु the फ्यामिलीलाई कमाएर पाल्नुपर्ने भन्ने सिचुएसन पनि हामीले देखेका छौँ र धेरै अगाडि उदाहरणहरू हामीले देखेका छौँ। तपाईँहरूको केसेसमा कस्तो प्रकारको फ्यामिली ब्याकग्राउन्ड, किनभने family background plays a vital role in every crime सिचुएसनमा पनि यो मिसिङ केसेसहरूमा जस्तै यस्तो प्रकारको नानीहरू जो मिसिङ हुँदैछ कामको लागि भन्दाखेरि चाहिँ कस्तो प्रकारको बेसी उहाँहरूको सिचुएसन तपाईँहरूले पाउनु भएको छ?
तपाईँलाई अहिले कामको भने मलाई के चाहिँ लाग्यो भने मैले केस अहिले मेरोमा 2-3वटा छ है, कतिवटा केसेस चाहिँ सिक्किमकै नानीहरूलाई चाहिँ जति पनि मिसिङ हुँदैछ फ्यामिलीले तँ कमाएर ल्याउनु पर्छ भन्ने खालको प्रेसर छैन।
प्रेसर छैन।
बाउआमा गरिब छ तर they are providing them phone, उनीहरू नरेगामा काम गरेर पनि नानीलाई दिँदैछ, त्यस्तो त्यस्तो छ। तर कस्तो छ भने एउटा चाहिँ कति चाहिँ तपाईँको मिसिङ चाइल्ड चाहिँ कस्तो हुन्छ भने उताबाट है कतिवटा घरमा काम गर्ने हेल्प ल्याउँछ, तर प्रोभाइडेड उनीहरूले स्कुल लाउँछ, अब त्यो एज पर उयो गभर्मेन्ट नर्म्स रुल्सहरू त पढाउँछ है, स्कुल पढाउँछ उनीहरू छ 2-3वटा केसेस हाम्रो चाहिँ
रुल, यस। ए, बेसी जस्तो चाहिँ जसलाई के पो डोमेस्टिक हेल्परको लागि लिएर आएको हुन्छ उहाँहरू चाहिँ बेसी मिसिङ हुने।
मिसिङ भएको छ। तर त्यसमा पनि अब कस्तो भने पनि चाहिँ हामीले इन्क्वायरी गर्दाखेरि चाहिँ त्यो नानीहरूलाई पनि अब राम्रै गरिरहेको नै देखेँ मेरो केसेसमा चाहिँ, अब अरूकोमा I don't know, मेरो केसमा। तर अब उनीहरूलाई पनि अब त्यो फ्रिडम चाहिएको कि के चाहिएको, they run away हुन्छ नि, त्यति नै राम्रो।
ओके, अब यसरी डोमेस्टिक हेल्परहरूको जब तपाईँहरू रेस्क्यु गरेर ल्याउनुहुन्छ, कस्तो प्रकारले उहाँहरूलाई त्यही घरमा राखिदिनुहुन्छ या उहाँहरूको प्यारेन्ट्सहरूमा पठाउने कस्तो खालको प्रोसिड्युर छ?
हामी यस्तो गर्छौँ, यहाँ ल्याएपछि हामी सिडब्लुसीमा ल्याउँछौँ, रिहेबिलिटेसनको लागि हुन्छ। त्यहाँदेखि अब जस्तै एज अब लेबरहरूकै हो भने लेबरको लागि आएको छ भने हामी लेबर डिपार्टमेन्टमा पनि गर्छौँ। अन्त लेबर डिपार्टमेन्टले पनि कतिमा चाहिँ कम्पन्सेट गर्दो रहेछ है नि, कम्पन्सेट गरेको छ, प्लस हाम्रोमा लिस्टहरू पनि छ।
ओके,
हामी चाहिँ प्रायः चाहिँ बाउआमालाई ह्यान्डओभर गर्छौँ पेरेन्ट्सकोमै, किनभने they are the real guardian।
प्यारेन्ट्सकोमा नै गएको छ।
अब उनीहरू नै हो, उनीहरूले जतिको राम्रो त कुनैले संसारले आफ्नो बाउआमाले जति गर्दैन, ह्यान्डओभर चाहिँ बाउआमालाई गर्छ।
ओके सर, तपाईँ कसरी, तपाईँ पनि अब यहाँ अब के पो डिआइजी हुनुहुन्छ है, तर अब उहाँहरूले आफ्नो आफ्नो एक्सपिरियन्स गर्नुभयो। तपाईँले अघि स्टार्टिङमा किन आज हामीले यो डिस्कसन गरेको त जानकारी गर्नुभयो, तपाईँको अनुभव कस्तो छ? के अरे तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट युनिटमा है, डिपार्टमेन्टभित्रै डिफ्रेन्ट डिफ्रेन्ट युनिटमा काम गरेर आउनुभएको छ र यस्तो केसेसहरू जस्तै हामीले पहिला पुलिस डिपार्टमेन्टलाई सोद्धाखेरि क्राइम बढेको छ, विभिन्न सेक्टरको क्राइम बढ्यो भन्दाखेरि कस्तो खालको हामी उत्तर पाउने गर्छौँ एज अ मिडिया पर्सन भने पहिला चाहिँ रिपोर्ट हुन्थेन र कम्ती देखिन्थ्यो केसेसहरू र अहिले चाहिँ पब्लिकहरू आएर रिपोर्ट गर्दाखेरि बेसी देखिएको, तर क्राइम चाहिँ पहिला पनि हुन्थ्यो र अहिले पनि हुँदैछ भन्ने प्रकारको उत्तरहरू मैले मिडियामा सुरु गरेदेखि यस्तो प्रकारको एन्सर मैले पाउने गर्छु है। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
अन्त with the increase in population crimes त अब इन्क्रिजमै होला, तर अब पहिला जति अनरिपोर्टेड जान्थ्यो, अब अहिले चाहिँ रिपोर्टिङ बेसी भएर चाहिँ त्यस कारणले गर्दाखेरि इन्क्रिज भएको हुनु त।
ओके सर, यो जुन चाहिँ ट्राफिकिङको कुराहरूमा उहाँ म्यामहरूले जुन तरिकाको अनुभवहरू साट्नुभयो, तपाईँहरूको कस्तो छ? तपाईँहरू पनि यस्तो प्रकारको ट्राफिकिङमा डिलिङ कस्तो प्रकारले गरिरहनु भएको छ?
अब आजको दिनसम्म ट्राफिकिङ कुनै त भएको छैन, तर अब कुनै भयो भने त we are prepared that ways.
ओके okay Okay sir, Tenzing sir है, तपाईँ अरू केही एड गर्नु चाहनुहुन्छ? किनभने अब यहाँ यसलाई यो डिपार्टमेन्टलाई तपाईँहरूले अगाडि बढाइरहनु भएको छ र यहाँबाट के काम हुँदैछ है र कसरी पब्लिकहरूले यो युनिटको बेनिफिट लिनु सक्नुहुन्छ यदि यस्तो सिचुएसन आइपरेको खण्डमा भन्ने पनि एउटा मेन उद्देश्य हो आजको यो डिस्कसन। र के भन्न चाहनुहुन्छ पब्लिकलाई र के अझै इलाबोरेट गर्नु चाहनुहुन्छ कतिवटा पोइन्ट्सहरू जब if you are missing some points?
अघि भन्दै भन्दै यो साइबर क्राइमको रिलेटेड फर्स्ट है, एन्टी ह्युमन ट्राफिकिङको त अब we are prepared, we have SOPs, हाम्रो कोर्टको डाइरेक्सनको पनि छ, त्यहाँदेखि सुप्रिम कोर्टको त्यो बर्ड रेकमेन्डेसन फलो गर्नु भन्ने त्यो पनि एसओपी निकालेर फलो गर्दैछ है।
हजुर
क्युआरटीहरू पनि बनाएको छ, जस्तै inquiry officer with dedicated 5 personnel staff team, parallel investigation अघि सरले भन्नुभएको जस्तो त्यो पनि हुँदैछ है 24 आवर्समा।
हजुर
एन्ड हाम्रो रेट राम्रो छ अहिले। यो 2025मा there have been 20 missing cases.
Okay
Out of that 20 missing केसेसमा अब सम केसेसमा 2-3 जना हुन्छ नानीहरू, 27 जनामा 27 जनै रिकभर भएको छ है।
ओके
And this is all thanks to the PS, जहाँ जहाँ पिएसमा रेजिस्टर भयो and their team for recovering है।
okay
यस्तो because missing person case some cases चाहिँ अब कतिजना नानीहरू चाहिँ बदमास हुन्छ, दिएको लाइक ट्वाइस पाएर ल्याउँछ, फेरि भाग्छ, फेरि sometimes you don't feel like investigating, तर ड्यु टु अब हामीलाई पनि courts pressure, every pressure and सोसाइटीको बाउन्ड भनौँ न, अब नानीहरूलाई त बाटो देखाउनै पर्यो एज अ सिनियर। सो त्यसरी त्यही कारण हाम्रो डेडिकेटेड टिम राम्रो गर्दैछ।
वुमनहरू पनि मिसिङ भएको केसेसहरू अब हामी देख्छौँ नि त है, उहाँहरूको चाहिँ कस्तो प्रकारको सिनारीहरू चाहिँ पाइरहेको छ, कस्तो प्रकारले उहाँहरू प्रायः हामी कतिवटा चाहिँ अब एउटा फ्यामिली छोडेर अर्को फ्यामिलीसँग गएकोहरू पनि छ, त्यसलाई मिसिङमा आउँछ कि त्यसै ट्राफिकिङ प्रकारले बाहिर गएको त्यस्तो खालको रिपोर्टहरू छ या कस्तो प्रकारको सिनारी छ अहिलेसम्म?
हजुर।
You want to address?
Regarding यो मिसिङ वुमनहरू जुन चाहिँ भन्नुहुन्छ, बेसिकली यस्तो हुन्छ, if in case जुन चाहिँ एज ग्रुपहरू पनि गइहाल्यो, if in case तपाईँलाई लाग्दैछ यो ट्राफिक भएको भने त सिधै ट्राफिकिङ भइहाल्यो, we go for registration of the case. Concern थाना चाहिँ उनीहरू एक्टिभ भइहाल्छ, एल्स हामी पनि parallel we also work together or trafficking हो भने we also register the cases. यस्तो हुन्छ यसमा चाहिँ, किनभने मिसिङ चिल्ड्रेन मात्रै होइन, ट्राफिकिङ भन्ने मिसिङ पर्सन पनि हुन्छ, जस्तो अर्गन ट्राफिकिङ यहाँ त्यसो बेगिङहरू जस्तो यहाँ त हुँदैन तर नानीहरू लान्छ, that comes अब त्यो पनि ट्राफिकिङमा आयो।
Okay. Yes.
त्यहाँदेखि जुन चाहिँ अर्गन्सहरू भन्दैछ अहिले अर्गन ट्राफिकिङ, त्यो पनि ट्राफिकिङै हो। सो मान्छे regardless of any age, gender or anything, हामीले चाहिँ case if in you see trafficking case छ भने we go for trafficking cases registration direct. त्यो चाहिँ पहिला पनि केस त हाम्रो भएको छ एउटा कि, तर त्यो केस चाहिँ के भयो भने एउटा केस चाहिँ भएको थियो, जोरथाङको केस थियो त्यो चाहिँ, तर नोइडामा चाहिँ त्यही केस, त्यही सेम सिमिलर केस रेजिस्टर हुँदा चाहिँ डबल चौपाटीमा केस क्लोज भयो, तर केटी चाहिँ वापस चाहिँ फर्केर आयो, त्यस्तो चाहिँ भएको छ in the past.
Okay. Okay.
So we have one डेटामा हेऱ्यो भने वान भनौँ न।
अहिलेसम्म त्यस्तो अर्ग्यान नै बेच्ने भएको छैन है, र नआओस् पनि, नआओस् पनि।
त्यो चाहिँ आएको छैन, त्यो चाहिँ आएको छैन, thank God, नआओस् पनि हो। Like we are like very thankful पनि भनौँ। प्लस हाम्रो Sikkim Police is very proactive policing गर्छ होइन। प्लस अब we have geographical टरेनहरू हेर्नु पऱ्यो भने पनि ब्लेस्ड छ नि हामी त। एटलिस्ट यहाँतिर भयो भने त्यहाँ जाँदा पुग्दा त्यो चेकपोस्ट क्रस गर्दा झन् 1-1.5 घन्टा लाग्छ होला। So we have ample time. तर पब्लिकले पनि हामीलाई हेल्प गर्नु पऱ्यो नि त्यसमा चाहिँ। इन्स्टेन्ट रिपोर्टिङ छ भने चाहिँ इल बी इजियर फर। आजकल त मान्छे कुद्नु परेन, कागज लानु परेन, फोन टु फोन ग्रुप च्याटमा ग्रुप ग्रुप ग्रुपमा गइहाल्छ। अल ड्राइभर एसोसिएसनहरूको आफ्नो आफ्नो ग्रुप्सहरू रहेछ। सो उनीहरूलाई फरवर्ड गरिदिँदाखेरि जुन चाहिँ त्यो प्लेन क्लोथ ड्युटीवालाहरूले उनीहरूले सबैलाई फरवर्ड गरिदिन्छ। That ways एकछिनमै सबै सिक्किममा चाल पाइहाल्छ, अल चेकपोस्ट अवेर भइहाल्छ। That ways we can safeguard our people नि, होइन? तर त्यसको लागि चाहिँ हसहसमा हिँड्नु भएन, मुख खोल्नुपर्छ। If you going somewhere, खोज्नुपर्छ तपाईँले कहाँबाट आउँदैछ तपाईँको त्यो डेटा, तपाईँले त्यो इन्फर्मेसन कहाँबाट पाउँदैछ, तपाईँ किन त्यो जबको लागि जाँदैछ, को छ तपाईँको एजेन्ट, होइन? दिमाग लाउनुपर्छ। थानामा गएर सोधिदिनु, सर म यस्तो यस्तो जाँदैछु, मेरो लागि यो अलिक भेरिफाई गरिदिनुहोस्। या police can do that verification, किनभने उनीहरूकोमा टुल्स हुन्छ। या यस कारणले जे हामीलाई
एकपल्ट यस्तो प्रकारको जस्तै हाम्रोमा एडहरू आउने गर्छ है, हाम्रो डिजिटल मिडियामा पनि एडहरू आउने गर्छ र कतिपय प्रिन्ट मिडियामा पनि एडहरू आउने गर्छ।
त्यो अलिकति होस्।
र अब एडहरू आउँदाखेरि चाहिँ हाम्रो चाहिँ के रेस्पोन्सिबिलिटी हुन्छ भने हामीलाई अब त्यो एउटा सर्टन मान्छेले दिएको हुन्छ र हामीले एडभर्टाइजमेन्ट भनेर त्यसमा हामी त्यति प्रकारको रेस्पोन्सिबल नभएको प्रकारले पनि हुन्छ।
यस,
र मलाई पनि एक दुईपल्ट कल आएको थियो है, मलाई अलिकति भेरिफाई गरिदिनु के हो भनेर, र त्यतिखेर मलाई जानकारी थिएन।
हजुर,
र यदि यस्तो सिचुएसन भयो भने पुलिसकोमा गएर they can ask for.
we can verify नि, किनभने यस्तो हुन्छ नि, अब we are not present over there, right?
Okay.
But an initiative जुन चाहिँ एउटा पुलिस लेभलमा गर्दाखेरि चाहिँ इम्प्याक्टै अर्को पर्छ नि।
Okay.
So it's like we will try to help the public because we are there for that only, होइन? सो I feel like पिपलले चाहिँ अलिक मुख खोलेर भन्नुपर्छ होला, हे मलाई आँखा लाग्छ होला, मलाई त जानु डर हुन्छ, लाज हुन्छ होला, म त होइन पहिला जान्छु त्यहाँदेखि मात्रै कुरा गर्छु, त्यस्तो हुँदैन, के छैन।
एउटा अब तपाईँले कन्टिन्युसली पब्लिक चाहिँ should open their mouth भन्ने भएको भइरहेको छ नि त।
हजुर,
एउटा चाहिँ मैले सुरुमा पनि भनेँ कि पुलिस स्टेसन जानु चाहिँ डराउँछ, यो चाहिँ एकदमै छ। र त्यो नडराउनु लागि पुलिस स्टेसन चाहिँ कम्फर्टेबल आउनु लागि चाहिँ पुलिस स्टेसनबाट पनि एउटा त्यस्तो खालके माहौल बनिनु जरुरी छ कि छैन?
यस, अफकोर्स। सी, अब हाम्रो डिजिपी सरको हुन्छ, उहाँले फर्स्टै थिङ के भन्नुहुन्छ, community policing. Community policing means police and public एउटै रिलेसनमा बस्नु पऱ्यो, गुड रिलेसनमा बस्नु पऱ्यो, होइन? We as police चाहिँ हामीले किन एउटा अपर ह्यान्ड राख्नुपर्छ भने नि, to safeguard that public, जो चाहिँ एउटा नर्मल पब्लिक, जसले चाहिँ एउटा इज्जतदार पब्लिक हुन्छ, जसले चाहिँ एउटा रिस्पेक्टेबल लाइफ जिउनु चाहन्छ, त्यो बिचमा एन्टी सोसियल्स पनि हुन्छ। अब त्यो एन्टी सोसियलसँग हामीले कम्युनिटी पुलिस गर्नु मिल्छ? मिल्दैन नि। So what we do is, जो अब because we don't know each and every person, individual मान्छे हाम्रो अगाडि आउँछ, we don't know नि अनुहारबाट हेरेर यो मान्छे राम्रो छैन, यो मान्छे राम्रो छ भने ड्यु प्रोसेसमा मात्रै चाल पाउँछ। न what we के गर्छ हामीले चाहिँ कम्युनिटी पुलिसिङ गर्दाखेरि चाहिँ के हुन्छ, बिचबिचमा त्यस्तो एन्टी सोसियलहरू पनि आइपुग्छ, त्यहाँदेखि चाहिँ यो तालमेलै बिग्रिन्छ, त्यहाँदेखि हामी के हुन्छ, लुज देख्छ नि, होइन? हामीले काम गर्नु सक्दैन रहेछ, त्यो हुन्छ। न we don't want that. We हाम्रो बिचमा छ, because हामी अहिले जेनेरेसनमा के हुन्छ भने everyone is almost educated, people have access to phones all over the world, हातमा छ भनौँ उनीहरूको। सो अहिले गएर हामी हात हुट गरेर त्यस्तो त अहिलेको पुलिसिङ डजन्ट सुट अल्सो है। अहिलेको जेनेरेसनको पुलिसिङ is different. हामीलाई हाम्रै सिनियर अफिसर्सहरूले पनि भन्नुहुन्छ कम्युनिटी पुलिसिङ प्रमोट गर्नुपर्छ। That's what we do. Awareness क्याम्पतिर पनि we talk to people, we talk to the teachers, we talk to students. ग्राम सभातिर पनि जाँदाखेरि we talk to people. Why? To have a relation, a bonding. तर त्यो बिचमा अब एन्टी सोसियल्सहरू छँदैछ। अगेन त्यो डिल गर्नु लागि we harsh way जानै पर्छ, होइन?
त्यतिखेर चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो दुवैपट्टिबाट।
या त्यो चाहिँ पब्लिकले चाहिँ गर्नै पर्छ अन्डरस्ट्यान्डिङ त्यसमा चाहिँ।
ओके, लास्टली है हामी ओभरअल सबै म्याटर आइसकेको तपाईँबाट सुरु गर्न चाहन्छु। मिन्स कन्क्लुड तपाईँ कसरी के भन्न चाहनुहुन्छ एन्डमा तपाईँको पोइन्ट अफ भ्यू?
मलाई चाहिँ यस्तो लाग्छ, if you want us to help public हुन्छ नि, public you should come forward. If you want us to help you, you should help us also. You should give us information. हामीले फर्स्ट इन्स्टेन्ट इन्फर्मेसन पायो भने we can work on it. We can sometimes information might not be कि यस्तो इन्फर्मेसन आउनु सक्छ, ठिक होइन होला, मेबी ढाँटो सक्छ होला, तर एउटा प्रिभेन्टिभ मेजर जान्छ हाम्रो थ्रुबाट। हामीले फोन आयो अरे यस्तो गरेर चुप लागेर फोन राख्दैन, will work on it. Then एउटा वर्क जाने पनि एउटा स्टेप फरवर्ड भयो नि, त्यो क्राइम हुनुभन्दा अगाडि हामीले कर्ब गर्छ नि। So I would like to address to this general public कि help us to help you.
Okay sir, तपाईँ कसरी क्लोज गर्न चाहनुहुन्छ? किनभने मैले अघि नै भने, हुन त म्यामले भनिसक्नु भएको छ कि कतिवटा सिचुएसन त्यस्तो हुन्छ, एन्टी सोसियल मान्छेहरू भएकोले गर्दा पनि त्यो अनुसार डिल गर्नुपर्ने हुन्छ है। र कसरी कम्फर्टेबल बनाउन चाहनुहुन्छ पब्लिकलाई है, पुलिसलाई देख्दा चाहिँ ओके you will help me भनेर, किनभने पब्लिकहरू ए पुलिसकोमा के जानु, हेल्प त हुँदैन भन्ने पनि छ। के भन्न चाहनुहुन्छ?
यसमा त अब I feel like police to police पनि म्याटर हुन्छ। अब सबैजना एक बोरामा डल्लै आलु राम्रो त हुँदैन होला, एक दुईवटा कुहिएको पनि हुन्छ है।
Right.
So अब के भन्नु, यो त इन्डिभिजुअल क्यापेसिटीमा होला। सो I feel like हाम्रो कामै त्यही हो, स्यालेरी पुलिसिङको लागि थापेको है। अन्त पुलिसको मोटो पनि हाम्रो सिक्किम पुलिसको प्रोटेक्ट एन्ड सर्भ छ। सो बेसिकली त्यो टु कन्डिसन्समा चाहिँ काम गर्नु पऱ्यो हामीले। And as a society it should be more involve, किनभने अहिले त्यो मैले भनेको जस्तो साइबर क्राइम है, ड्रग मेनेस समाजहरू आउँदैछ, अघि आउँदैछ अहिले एसोसिएसनहरू पनि, त्यो हेल्प गर्नु पऱ्यो नि, because after all we are also from the same society, though we wear अब के भन्नु युनिफर्म भनौँ, but that is to check anarchy kind of situation नि।
Right.
अब त्यस्तो हुन्छ अहिले नेपालमा के भयो है, एउटा ल एन्ड अर्डर त हुनु पऱ्यो नि, नभए त after all human beings animals होइन, त्यहीपट्टि गइदियो भने त फेरि साह्रै हुन्छ है।
Okay.
Last but not the least है, यो एउटा भनिदिइहाल्नु पऱ्यो, साइबर क्राइमको चाहिँ 1930 छ नम्बर, 1930। यो चाहिँ 24/7 अपरेबल हो है।
Okay.
एन्ड हजुर
यो चाहिँ नम्बर के भन्छ त्यसलाई?
हजुर,
Toll free
Helpline, toll free number.
Toll free हजुर।
Okay, 1930. Okay.
यसमा चाहिँ अब जति अवेरनेस गरे भए पनि सबैको कानमा पुग्दैन है। अन्त बादमा चाल पायो भने चाहिँ as soon as the transaction happen or you lose money or तपाईँको डिफेम हुन्छ कि तपाईँको इमेज मर्फ गर्यो कि भोइस मर्फ गर्यो के युज भयो अब in cyber crime, you can report at 1930 है।
Okay.
त्यहाँनिर उनीहरूले नोट गरेर तपाईँहरूलाई एक्नोलेजमेन्ट नम्बर पनि दिन्छ।
यो 24 आवर उयो हो, ओपन हो?
हजुर, 24/7 हो।
Okay, 24/7.
यो चाहिँ सेक्रेटेरिएटमा छ अफिस, अन्त it is man by 24/7 by dedicated team of crime branch है।
Okay. Okay.
अन्त अर्को चाहिँ cybercrime.gov.in छ, यसमा पनि तपाईँले अनलाइन कम्प्लेन गर्नु सक्नुहुन्छ।
Okay.
यसमा तपाईँ पुलिस स्टेसन पुग्नै पसन्द छैन।
Okay.
So this is छ। अन्त हाम्रो जस्तो चाइल्ड हेल्पलाइन पनि छ 1098, यो चाइल्ड हेल्पलाइन छ है।
1098, yes.
अन्त जति छिटो गयो त्यति छिटो रिकभर हुन्छ, ढिलो गयो भने जस्तो अहिले रिसेन्टली सदरले 99,000 रिकभर गर्यो, इभन मङ्गनमा पनि रिकभर गरेको छ 30 grand.
Okay. Okay.
त्यो छिटो भएर चाहिँ हजुर
ए, जति छिटो, किनभने जस्तै कतिजनाले चाहिँ यस्तो भन्दो रहेछ नि त, अब रिपोर्ट गरेर पनि कि पैसा पाउने त होइन भनेर, चान्सेस छ त्यो पैसा ब्याक हुने यदि वान्स त्यो डिप्ट भएको छ भने? Is it?
हजुर हजुर
चान्सेस छ त, ब्याङ्कको पनि छ जस्तो लाग्छ त, त्यो
100% यो चाहिँ 100
हजुर,
अम्बुड्सम्यान हो कि कुनै के भन्नु
1930मा चाहिँ अहिले चाहिँ,
अम्बुड्सम्यान हजुर।
Okay.
तर तपाईँले विदिन 1 आवरभित्रमै चाहिँ गएर 1930मा गरिहाल्नु पऱ्यो।
त्यो
वान्स तपाईँको केस माथि रेजिस्टर्ड हुन्छ, एउटा तपाईँको त्यसमा म एड अन गरिदिन्छु, माथि 24/7मा म्यान हुन्छ है सिआइडीको टिम।
ओके।
तपाईँलाई प्यानिक हुन्छ, कतिले चाहिँ फोन गर्दा अलिक ढिलो है, ढिलो हुन्छ, किनभने त्यहाँनिर के के त्यो फोनमा क्या त्यो एउटा नेपालीबाट हिन्दीबाट बोल्ने एउटा हुन्छ नि पहिला अमिताभ बच्चनको हो, त्यस्तो हुँदा मान्छे प्यानिक हुँदो रहेछ, फोन राख्दैछ मेरो फोन लागेन भन्दो रहेछ कि, त्यो नहुदिनुहोस्।
अत्तालिन्छ, डराउनु।
25 सेकेन्ड्ससम्म चाहिँ त्यो चलिबस्छ। त्यहाँदेखि चाहिँ तपाईँ भन्यो भने एभ्री मान्छे हुन्छ, उसले अटेन्ड गर्छ, तपाईँको नाम सोध्छ, एड्रेस सोध्छ, र तपाईँको त्यो एउटा जुन चाहिँ तपाईँको त्यो पैसा जान्छ नि, पैसा गएर एउटा मेसेजमा आउँछ नि, हो त्योहरू चाहिँ डिलिट केही नगर्नुहोस्, किप it. किनभने जसले पनि माथि फोन रिसिभ गर्छ उसले त्यो सोध्छ तपाईँलाई है, त्यो सोधेर चाहिँ उसको त्यति नै बेला जसले ड्युप गर्दैछ उयो गर्दैछ उसको फ्रिज हुन्छ नि, त्यहाँदेखि तपाईँको त्यति नै छिटो चान्स हुन्छ तपाईँको पैसा रिकभर हुने।
भनेपछि वान्स हामीले पैसा यदि हाम्रो त्यसरी स्क्याम भएको छ भने then and then call चाहिँ गर्नु पर्यो।
गरिहाल्नुहोस्, गरिहाल्नुहोस्। तपाईँले पहिला थियो,
10 कति भन्नुभयो? 1930, 1930।
30 पहिला थियो के गयो भने पनि के भन्छ पैसा त पाउँदैन भन्ने के के पहिला पहिला हुन्थ्यो, किनभने पहिला टेक्निकल्ली हामी पनि त्यति थिएन, त्यही भएर अहिले चाहिँ 1930 चाहिँ यति साह्रो एक्टिभ छ सिक्किममा।
Okay. साउन्ड थिएन, यस।
र त्यही कारण चाहिँ तपाईँ विदिन 1 our नै जानुहोस्, किनभने मैले यो किन भन्दैछु भने मेरो पर्सनल एक्सपिरियन्सहरू सेयर गर्दा हो। 1930मा चाहिँ गर्नुभयो भने तपाईँले 1 आवरमै तपाईँको रेजिस्टर्ड हुन्छ, त्यहाँदेखि तपाईँले उनीहरूले तपाईँसँग बात मारिसकेर उनीहरूले गाइड गर्छ के गर्नु अब भनेर फर्दर, तर फर्स्ट ह्यान्डमै तपाईँको त फ्रिज गरिदियो नि त त्यो अमाउन्ट, भनेपछि तपाईँको सेफर ह्यान्डमा पैसा पुग्यो नि, त्यति त चाहिएको।
ओके, हस्, ओके।
त्यहाँदेखि त बिस्तारै गर्नुहोस् न, त्यहाँदेखि त तपाईँ प्रोसिडियर फलो गर्नुहोस्।
ओके, एटलास्ट तपाईँको कसरी कन्क्लुजन गर्नु चाहनुहुन्छ आजको यो डिस्कसनलाई, यो जुन चाहिँ हामीले जुन टपिकमा हामी डिस्कस गरिरहेका छौँ?
म एउटा चाहिँ तपाईँको उयसमा अघि भन्दा मिस गरेछ कि एउटा चाहिँ के भने चाहिँ सोसियल मिडिया है, यो सोसियल मिडियाले अस्ति एउटा धेरै दिन 2 महिना 1 महिना 15 डेज अगाडि है पुरा नानी हरायो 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 भनेर है कति गऱ्यो। त्यति बेला हाम्रो यहाँ मिटिङ पनि कल भएको थियो पर चेयरपर्सन दिपा म्याडमको अगुवाईमा, त्यहाँनिर पनि गरेको थियो। त्यति बेला हामीलाई सोध्नु भएको थियो मिसिङ छैन, सी हेर्नुहोस् हामी एएसटियु चाहिँ के हो भने चाहिँ हामी चाहिँ यो सिक्किमको एउटै मात्रै मेन उयो हो नि, डल्लै पुलिस स्टेसन छ, 28 पुलिस स्टेसनमा चाहिँ कुनै पनि मिसिङ केस हुन्छ भने अब उयो चुङथाङमा हुँदैछ भने पनि खबर त हामीलाई गर्छ मिसिङको, भनेपछि हाम्रोमा फर्स्ट ह्यान्डमै हाम्रोमा आउँछ नि है।
ओके।
भनेपछि चाहिँ तपाईँहरूलाई कसैले कन्फ्युजन छ भने तपाईँहरू आतुलाई फोन गर्दा पनि हुन्छ, यहाँ सोद्धा पनि हुन्छ, हराएको छ, यस्तो आएको छ नि। किनभने हाम्रोमा 24 आवर्समा चाहिँ हाम्रोमा इन्फर्मेसन आएर चाहिँ उहाँहरूले त गर्छै गर्छ, उहाँको त केस हो गरिरहेको छ।
थानाबाट पनि आफ्नो काम गरिरहेको हुन्छ।
तर हाम्रो त यहाँ सरहरूले गर्दा त हामीले एउटा टिम बनिहाल्छ, टिम बनाएर चाहिँ प्यारलल इन्क्वायरी गर्नु थालिहाल्छ नि। That way हामीलाई याद हुन्छ। अब अरू थाना जे होस्, अब तपाईँ गान्तोकको हराएको छ भने गान्तोकको ठाउँमा याद नहोला नर्थको कुरा, तर हामी त आतुलाई त याद हुन्छ नि।
ओके।
हामी एउटै युनिट हो जसमा चाहिँ सबैले इन्फर्मेसन दिन्छ मिसिङ चाहिँ हो।
ओके।
त्यो चाहिँ अलिकति तपाईँहरूले त्यो सोसियल मिडियामा त्यसरी नहालिदिनुहोस्। If in case कसैले हाल्दैछ भने तपाईँहरू हामीसँग कन्फर्म गर्दा हुन्छ।
होइन, उयो नहालिदिनु भनेको मैले बुझिनँ नि, कस्तो मिन्स जस्तै हामीलाई पुलिस।
हाउडे हाउडेको न्युजहरू जस्तै कुनै के भएछ
No, without verifying.
Okay.
त्यस्तो उयो देन्ताम थानामा भयो अरे, सोरेङ थानामा भयो अरे, जोरथाङ थानामा, नाम्ची थानामा भन्दै
Without verify
किनभने एज अ मिडिया पर्सन हामीलाई पनि कतिवटा थानाबाट पठाइदिने गर्नुहुन्छ है उहाँहरूले missing, we can put that होइन?
कुरा गर्छ। होइन, त्यो त थानाको चाहिँ गर्नु भयो नि, मान्छेहरूले गर्छ नि, कन्टेन्ट क्रिएटरहरू भन्नेले गर्दैछ नि।
ओके। आफै।
अब उनीहरूले कम्पेयर गर्दैछ वेस्ट बेङ्गलको र यहाँको है, वेस्ट बेङ्गलको र यहाँको it's different उयो नि।
ओके।
अब उनीहरूको पनि त गर्दैछ होला, उनीहरूको टिमहरू छ, हाम्रो पनि त गर्दैछ, तर हामीलाई भेरिफाई गरेर चाहिँ न्युजमा हाल्नु पऱ्यो नि उनीहरूले।
ओके। उहाँको भन्नुको मतलब चाहिँ कतिजनाले बुझ्नु भएन भने कसरी थानामा एफआइआर गरेको हुन्छ र त्यो थानाबाट या कसैको बेला नर्थको या वेस्ट साउथको छ भने त्यहाँ कन्ट्याक्ट हुन सकेन, त्यहाँबाट इन्फर्मेसन पाउन सकेन भने पनि यो एन्टी ह्युमन ट्राफिकिङ युनिटबाट चाहिँ तपाईँहरूले प्रपर इन्फर्मेसन पाउन सक्नुहुन्छ र त्यो प्रपर इन्फर्मेसनको आधारमा मात्र त्यो इन्फर्मेसन पब्लिकमा दिनु भन्ने तपाईँको है।
हजुर।
र तपाईँलाई धेरै धेरै धन्यवाद। सर, तपाईँ कसरी कन्क्लुड गर्न चाहनुहुन्छ आजको यो जुन डिस्कसन भइरहेको छ है? एउटा मेन उद्देश्य मैले बारम्बार भनिरहेको छु कि आम पब्लिकलाई जोगाउनुको निम्ति, आम पब्लिकलाई बचाउनको निम्ति र एउटा सुरक्षित रहनुको निम्ति, किनभने अहिलेको जुन सिचुएसन छ हामीले चाहेर पनि कतिवटा सिचुएसनबाट हामी जोगिन नसक्ने स्थिति भएकोले गर्दाखेरि हामी कस्तो प्रकारले जोगिन सक्छौँ भन्ने मेन उद्देश्य रहेको छ आजको डिस्कसन। र कसरी कन्क्लुड गर्न चाहनुहुन्छ सर तपाईँ?
उहाँहरूले भन्नुभएको जस्तै अब since our motto Sikkim Police चाहिँ अब टु प्रोटेक्ट एन्ड सर्भ हो, अब unless the public come to the police stations, थानामा आइराखेर रिपोर्टिङहरू नहुनेसम्म केही सम्भावना त छैन अब कुनै केही क्राइमहरू कमिट भयो भन्ने पनि। त्यस कारणले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु कि सबैजना के स्थितिमा केही साह्रो पारेको छ भन्ने भने अब तपाईँहरू आइराखेर थानामा गइराखेर या त हाम्रो एन्टी ह्युमन ट्राफिकिङको अब मिसिङ चिल्ड्रेन, ह्युमन ट्राफिकिङहरूको केसहरू छ भने पनि रिपोर्टिङ चाहिँ जरुर गर्नुहोस् भनेर। And lastly, I would like to wish everybody a happy Dussehra. Thank you.
Thank you so much. तपाईँ चारैजनालाई धेरै धेरै धन्यवाद है। र तपाईँले सुन्नुभयो, विशेष गरी यो डिस्कसन जुन मैले बारम्बार बिचमा पनि भनिरहेको छु कि एउटा टु सेभ the state र यो जति पनि क्राइमहरू बढिरहेको छ, विशेष नानीहरू हराउने, ह्युमन महिलाहरू हराउने जुन प्रकारको छ, त्यसलाई रोकथाम गर्नुको निम्ति र एउटा सेफ सुरक्षित राज्य निर्माण गर्नुको निम्ति उहाँहरूको पहल पनि रहेको छ। र यस्तै प्रकारको अन्य जानकारीमूलक र यस्तो पब्लिकहरूलाई काम लाग्ने प्रकारको इन्फर्मेसनहरू लिएर, इन्टरभ्यूहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।